5 वर्षमा आउनुभएको छ नि त।
लक्ष्मी यहाँ कहाँ छौ थाहा छ?
अघि त भएको थियो।
कहाँ हो? मुस्कान छ त।
नमस्ते।
नमस्ते। खिच्नु खिच्नु।
अनि म चाहिँ यहाँ आफ्नो गाउँ आएको छु हलेसी नानी।
हलेसी अलिक ठुलो बोल।
हजुर, म चाहिँ यहाँ आफ्नो गाउँ आएको छु हलेसी, नानीहरूको जन्मदर्ता मेरो नागरिकता बनाउनको लागि।
कुरा सुन्नुभयो होला नि वार्ड अध्यक्षजीको?
भगवान्लाई त नपुकार्नु पर्थ्यो, भगवान्को कृपाले गर्दा अहिले म जुठमा छु, त्यही पनि पुकार्दैछु। अनि राम्रै भयो, जे होस् मेरो नागरिकता पनि राम्ररी नै बनोस् भन्न चाहन्छु।
वार्ड अध्यक्षज्यूको सचिवज्यूहरूको कुरा त सुन्नुभयो,
हजुर, उहाँहरूले जे होस् राम्रै भनिदिनु भयो।
के भन्नुभयो? राम्रै भन्नुभयो।
हजुर,
अनि अहिले चाहिँ कति समय पछाडि आफ्नो गाउँ आउनुभयो?
म यहाँ लगभग 2 वर्ष पछाडि होला।
2 वर्ष पछाडि।
हजुर।
ए, अनि मनमा एकदम खुसी लागिरहेछ नि होइन? खुसी
हजुर, एकदम खुसी छु आज
पछि देवेन्द्र लिम्बू र रविकिरणलाई नभेटेको भए के हुन्थ्यो?
म खोइ यति बेला त मेरो हड्डी खुड्डी सबै मकिसक्यो होला।
ला हड्डी गुड्डी
हजुर।
अब यो काम हुन्छ नि त, भित्र पसेको उयो बुद्ध पसेपछि काम हुन्छ नि।
होइन, के गरेको होइन, त्यहाँ अरू छन् होला नि त। अनि होइन, जाउँ न।
होइन, उभिन काम हुँदैन।
ल सचिवज्यूकोमा जानुस्।
ए आउन
सचिवज्यूकोमा कागजपत्र पुगेको छ होला। ए बिचरा यस्तो छ, काम बन्ने भयो।
आनु पन्टे पन्टे यो पन्टे यहाँ बस्छ, यो पन्टे सबै बोल्नु पनि सक्दैन, नाम पनि भन्दैन उसले।
यो चाहिँ वडा नम्बर 7 वडा कार्यालयको हामी सचिवको कार्यकक्ष भनेर हामी आएका छौँ। यहाँ चाहिँ वडा अध्यक्षको अनुमति अनुसार नै हामीले सानो भिडियो क्लिपहरू गरिरहेको छौँ। भिडियो खिच्न मिल्छ भनेपछि मात्रै हामीले भिडियो खिचेको हो। हजुरहरूले देखिहाल्नुभयो, बिचरा दुई बच्चाको आमा बिजोक अवस्थामा भेटिरहेका थियौँ हामी। त्यो बेलादेखिको उद्धार गरिरहँदाखेरि उद्धार गर्ने क्रममा आज हलेसीमा आएका छौँ र वडा नम्बर 7 को यो वडा सचिवको कार्यालयमा हामी छौँ। यतिखेर तपाईँले देख्नु सक्नुहुन्छ, यतापट्टि चाहिँ हलेसी धाम, यतापट्टि मन्दिर है, एकदम चर्चित। साथमा चाहिँ यतिखेर चाहिँ हामी लक्ष्मी परिवारको उद्धारमा छौँ। दर्शकवृन्द, तपाईँलाई के कस्तो लागिरहेको छ जस्तो त्यस्तै कमेन्ट गर्नुहोला। यतापट्टि चाहिँ हामी लक्ष्मी परिवार र लक्ष्मीको आमा, उतापट्टि चाहिँ सचिवज्यू हुनुहुन्छ। सचिवज्यूले सबै प्रक्रिया म गर्छु भन्नुभएको छ र वडा अध्यक्षज्यूले पनि म आफै सम्बन्धित मान्छे छु र मैले देख्दै आएको बुझ्दै आएको हो, तपाईँले चिन्ता नगर्नुहोस्, धेरै उद्धार काम गर्नुभएको छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद व्यक्त गर्नुभएको छ। यतिखेर हामी एकदमै आशा गरिरहेका छौँ राम्रो हुनेछ, किनभने तपाईँहरूको यो कृपाले, तपाईँहरूको यो जुन चाहिँ सपोर्टले, तपाईँहरूको यो आशीर्वाद अनि तपाईँहरूको कमेन्टले गर्दा पनि हामीलाई राम्रो भइरहेको छ। यतापट्टि हजुरले देखिसक्नु भएको छ, यता चाहिँ हलेसी मन्दिर है अङ्कल, हलेसी मन्दिर।
हलेसी मन्दिर।
तपाईँ चाहिँ लक्ष्मी परिवारको
म चाहिँ लक्ष्मी परिवारको चाहिँ म काका ससुरा,
काका ससुरा, यता कान्छी आमा, आफ्नै आमा भनौँ न, कान्छी आमा, उहाँहरूको चाहिँ ठुलो साथ सपोर्टमा लक्ष्मी चाहिँ तपाईँको भाउजू,
कान्छी आमा, आफ्नै आमा, हाम्रो भाउजू, हाम्रो होइन लक्ष्मी चाहिँ हाम्रो बुहारी, उहाँ चाहिँ हाम्रो काइँली भाउजू, दिल्ली परिवारको श्रीमती,
ए बुहारी, उहाँ चाहिँ भाउजू, ए काइँली भाउजू, ए श्रीमती हो, लक्ष्मीको सासू।
लक्ष्मीको सासू।
यो चाहिँ वडा नम्बर कति पर्छ?
यो 7 पर्छ, 7।
7। कहिले हामी वडा कार्यालयमा आएको छौँ होइन?
हजुर हजुर, वडा कार्यालयमा आएको छु अहिले।
अध्यक्षज्यूले त राम्रै कुरा गर्नु भएको छ।
एकदम राम्रो गर्नुभएको छ,
अध्यक्षज्यूलाई त फेरि भोट दिएर जिताउनु पर्छ क्या।
धेरै धेरै बधाई छ, बधाई छ। अर्कोचोटि पनि उहाँको स्थान आउँछ।
आउँछ आउँछ, पक्कै आउँछ।
अहिले चाहिँ बनाइदियो भने परिष्कार कागज बनाइदियो भने म जिताइहाल्छु।
यस्तो कुरा त गर्नु नहुने, तैपनि तपाईँहरूलाई बिचरा एकदम सहज भद्रा हुनुहुन्छ।
त्यस्तै एक महिना दिएको थियो, भत्ता दिएको थियो, अब वृद्ध पनि आयो, खुसी पनि छ यसपालि त 12,000 आयो भने त
ए 12,000 पाउनुभयो?
12,000 पाएँ।
ए कति महिनामा 12,000?
65 66 68।
होइन, कति महिनामा 12,000 थाप्नुहुन्छ?
म 3 महिनामा यसपालि चाहिँ 3 महिनामा त 8,000 आउँथ्यो, अहिले 4,000 बढ्यो।
3 महिनामा? ल पुगिहाल्छ नि अनि, होइन? ए ल
खुसी हुन्छ।
दर्शकवृन्द,
म त तातै खाँदैन, भोट लगाएर बिग्रेको यो कुरो, नागरिकता बाबुको लिएर बनाएको 13 सालैबाट भोट लगाइदिएँ, त्यत्तिकै नागरिकता पनि चाहिएन, भोट पनि चाहिएन।
ए ए ए
अहिले त भोट पनि चाहिँदो रहेछ, नागरिकता पनि चाहिँदो रहेछ नि के।
है
अनि यसपालि पनि जुटाउनु पर्ने कता हो। फोटो खिचेर लानु
त्यस कारणले चाहिँ उहाँहरू आउनु भएको रहेछ।
सासु बुढी मिला
ल, सचिवको कार्यकक्षमा दुई बच्चाहरू खेलिराख्नु भएको छ। यतापट्टि लक्ष्मी तपाईँले देखिहाल्नु भएको छ होइन?
एक्लै छोरालाई दुईवटा ल्याइदिन्छ, दुईवटा चारवटा भयो त मेरो त।
तपाईँको छोरा रहेन र पनि दुइटै छट्ट कन्टे र गन्टे।
तपाईँको एउटा छोरा गुमाउनु भयो, दुईटा छोरा बनाएर ल्याइदिउँ, जुका जस्तो, जुका काट्यो भने दुईटा बन्छ नि त्यस्तो।
अरू ल एक एकमा 4 बहिनी 5 बहिनी 6 बहिनी 7 बहिनी भयो मेरो त बढी, एउटा मरेको
ए ल
यतिखेर चाहिँ लक्ष्मी परियारको छोराको चाहिँ जन्मदर्ता चाहिँ यहाँ बन्दैछ हैन। सचिव सरले यहाँ काम गर्दै हुनुहुन्छ र लक्ष्मी परियार यहाँ छिन्, उसको छोराहरू दुईटा र उसको सासू र यहाँ मुचुल्का गर्ने उहाँको दाजुभाइ पनि हुनुहुन्छ।
नातिना मेरो के गरेको छोराछोरी मेरो नातिना फेरि कहाँबाट बेटर बसेको थियो कान्छाको बाबु रोडमा, त्यो पनि पढ्नु बेटी एउटा चौका किनेर दिएर त्यसैमा खाएर
दर्शकवृन्द, तपाईँले यतिखेर देख्दै हुनुहुन्छ लक्ष्मी परिवारको दुई छोराहरूको चाहिँ अहिले नै बन्दैछ जन्मदर्ता।
मुनि लाउने
हामी जन्मदर्ता बन्ने बित्तिकै तपाईँलाई भिडियो अपडेट गर्नेछौँ, कस्तो छ के छ कृपया कमेन्ट गर्दै गर्नुहोला।
अहिले उसले पनि बिहा गरेको मुनि लाएर दुईवटा सक्ने ल्याइदिएछ, 3जना ल्याइदिएछ मेरो भाइले। रोहिणी छ, रोहिणीपट्टिको छोरो काठमाडौँ छ। अनि अब भाइले त दुई दुई सस्नी ल्याउँछन् भने, छोराले पनि दुई दुई सस्नी ल्याउँछन् भने अब 4 बहिनी भयो यिनीहरू त। काठमाडौँ एक बुढी छ, यहाँ एक बुढी 4 बहिनी भयो नि त, दुईवटा। अनि
नगर नगर नगर, उता जा उता जा, ए भेन्टे।
भेन्टे भेन्टे
5 बहिनी 6 बहिनी छ मेरो।
एकदम कडा वडा जस्तो लाग्यो तपाईँलाई। सपोर्टमा हो नि त नि, त्यो त देखिएको हो नि त, त्यो त लुकी छिपेको होइन नि त।
हजुर हजुर
त्यो त्यति बोल्नु भनेको त जनताको लागि ठुलो कुरा हो नि। त्यति बोल्नु एकजना बसेर हुन्छ, सबै जनता तपाईँ पक्षमै छ।
हजुर हजुर।
त्यहाँदेखिको हिजो हामीले बुझिहाल्यौँ। आयो सबैले यताउता सबैले भगाएर बोलाइहाल्छ नि उहाँ। त्यो दुईजना नमिलेर हुन्छ, दुईजना के गर्छन् भन्छ कानुनले।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर लक्ष्मी परिवार साँच्चै हामी बिजोग अवस्थामा भेटिरहेका थियौँ र आज उहाँको सम्बन्धित ठाउँ र सम्बन्धित गाउँमा आएका छौँ र यो वडा नम्बर 7 को वडा अध्यक्षसँग कुराकानीलाई अलिकति जोड्न चाहन्छु। अध्यक्षज्यू फेरि नमस्ते, तपाईँसँग बिहान फेरि भलाकुसारी भएको थियो, अहिले चाहिँ आधिकारिक अफिसमै आएका छौँ।
नमस्ते नमस्ते। हजुर हजुर
लक्ष्मी परिवारको अहिले तत्काल चाहिँ एउटा खुसीको अडियन्सहरूले यतिखेर चाहिँ के के पाउँछ त, के के हुन्छ त लक्ष्मी परिवारको भनेर फलोवर्सहरूले हामीले वाचिङ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
भन्नुहोस् आज लक्ष्मी परिवारको के के हुन्छ?
लक्ष्मी परिवारको जुन हाम्रो केदार परिवार, स्वर्गीय केदार परिवारको श्रीमती, दोस्रो श्रीमतीको रूपमा उहाँले लक्ष्मी परिवारलाई आजभन्दा 8-9 वर्ष अगाडि यहाँ ल्याइसक्नु भएको छ।
हजुर हजुर,
र यहाँ मान्छेहरूलाई चाहिँ अब के लाग्छ भने तपाईँहरूको अघि पनि भन्दै हुनुहुन्थ्यो अडियन्सहरूले, दोस्रो श्रीमती हुँदाहुँदै उहाँले कसरी नागरिकता पाउनुहुन्छ, कसरी जन्मदर्ता पाउँछ भन्ने सबैमा कौतूहल छ। अब त्यसका लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरको हाम्रो नेपालको संविधानले जुन 75 सालभन्दा अगाडि नै उहाँको बिहा भइसकेको कारणले गर्दाखेरि आज लक्ष्मी परिवारको दुईटा छोराले जन्मदर्ता अहिले तपाईँको 10 मिनटपछि नै प्रिन्ट भएर तपाईँले पाउँदै हुनुहुन्छ होइन।
अहिले नै।
अब उहाँको श्रीमतीले अब त्यस पछाडि अब उहाँको मान्छे मृत्यु भइसकेको कारणले अब उहाँको बिहा दर्ता हुँदैन, वडाकारले उहाँको बिहा प्रमाणित गर्छ र उहाँका दाजुभाइ नरनाता इष्टमित्रहरूसँग बसेर हामी एउटा मुचुल्का तयार गर्छौँ।
हजुर हजुर,
र उहाँलाई म आफू वडाध्यक्ष नहुँदै, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, म आफू वडाध्यक्ष नहुँदै गर्दा पनि उहाँ यहाँ मन्दिरको अगाडि आएर मागेर बसेको र दुईवटा छोराहरूलाई यसरी च्यापेर हिँडेको मेरो आँखाले देखेको कुरा छ।
हो,
आज तपाईँहरूले यो तपाईँहरूको मिडियाले यति उहाँलाई चाहिँ सहयोग गरिराख्नु भएको छ भने म आफू यहाँको जनप्रतिनिधि भइगर्दाखेरि त्यो मेरो कर्तव्य पनि हो।
यस,
त्यसैले उहाँलाई म अहिले जन्मदर्ता अब हाम्रो सचिवजीले प्रिन्ट गर्न लाग्नु भएको छ। तपाईँहरूलाई आज दुईवटा बच्चाको जन्मदर्ता हस्तान्तरण हुन्छ र त्यस पछाडि म चाहिँ लक्ष्मी परिवारको नागरिकता बनाउने कुरामा पनि म यो हप्ता 10 दिनभित्रमा उहाँले नागरिकता पाएर जुन तपाईँहरूको अभियान छ त्यो अभियानमा उहाँ चाहिँ त्यो नागरिकता लिएर फर्किनुहुन्छ। तपाईँहरूलाई मैले अघि पनि भने, अनौपचारिकमा पनि भने, तपाईँहरूलाई यो जुन जुन मिडियाबाट आउनु भएको छ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद म दिन चाहन्छु। किन भन्दाखेरि त्यो चाहिँ अहिले हामी जस्ता जनप्रतिनिधिहरूले र समाजमा अगुवाई नेतृत्व गर्ने मान्छेले त्यो कार्य गर्नुपर्ने बेलामा तपाईँहरूले मिडियाका मार्फतबाट जुन एउटा चाहिँ तपाईँहरूले यति राम्रो, यति सराहनीय, यति चाहिँ धर्मको काम गरिरहनु भएको छ, तपाईँहरूप्रति तपाईँहरूको यो श्रोताहरूलाई म यो भन्न चाहन्छु कि असाध्यै धेरै पुण्यको काम गर्नुभएको छ। तपाईँहरूलाई यो हलेसी महादेवको प्राङ्गणबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूको अझ यो चाहिँ यस्ता कार्यहरूले अझ चाहिँ निरन्तरता पाओस्, फलोस् फुलोस् भन्न चाहन्छु।
अध्यक्षजी, एउटा अलिकति हामी यो विषयमा त अलिकति अनभिज्ञ छौँ।
हजुर
जस्तो 8-10 दिन लाग्छ टाइम नागरिकता पाउनको लागि, 8-10 दिन चाहिँ किन लाग्छ नि?
हजुर हजुर हजुर। होइन, अब यस्तो छ हजुरको, उहाँको 8-10 दिनै नलाग्न सक्छ। मैले तपाईँहरूलाई एउटा त्यो यति टाइमभित्रमा म बनाइदिइसक्छु भनेर भनेको, तर यसका लागि के छ भन्नुहुन्छ भने अब जस्तो अहिले बच्चाको जन्मदर्ता बनिसकेपछि एउटा पहिचान त उहाँको पहिचान त भयो, खुल्यो होइन।
टेन्टेटिभमा भन्नुभयो, खुल्यो।
तर अब उहाँको हिजो श्रीमान हुँदै गर्दाखेरि उहाँको बिहा दर्ताहरू नभएकोले त्यसलाई चाहिँ हामीले उहाँको टोलमा बस्तीमा गएर एउटा मुचुल्काहरू उठाउनु पर्ने हुन्छ। हामी त्यो मुचुल्कासहित यहाँबाट सिफारिस गरेर चाहिँ तपाईँको चाहिँ जिल्ला पठाउँछौँ।
जिल्ला
उहाँको एउटा जन्ममिति खुल्ने प्रमाण भनेको एउटा जन्मदर्ता मात्रै छ, उहाँ पढ्नु पनि भएको छैन। यावत नागरिकतालाई चाहिने पर्ने डकुमेन्टहरू जति हो त्यो अपुग छ उहाँका। त्यो डकुमेन्टलाई हामीले खोज्न, बनाउन र सत्य तथ्य पत्ता लगाउनलाई केही टाइम लाग्ने भएकोले मैले तपाईँलाई भनेको। कानुन त उहाँ वडा कार्यालयमा आइसकिसकेपछि उहाँले सिफारिस पाउनुपर्ने उहाँको नैसर्गिक अधिकार हो, तर उहाँको जुन डकुमेन्ट अलिक विक, अलिक कमजोर छ डकुमेन्टहरू, त्यसलाई खोज्नका लागि, त्यसलाई प्रमाणित गर्नका लागि केही समय लाग्ने भएकोले मैले त हप्ता 10 दिन भनेर भनेको।
अधिकार हो त्यो हप्ता दिन मैले यतिखेर चाहिँ हामीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। मैले अघि पनि भने असाध्यै धेरै राम्रो काम गर्नु भएको छ तपाईँहरूले, जो यो तपाईँको टिम छ, यो प्रति फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आफ्नो ठाउँबाट सामाजिक सेवा गर्ने हो। तपाईँहरूले यति धेरै ठुलो सहयोग गरिराख्नु भएको छ। एउटा असहाय, एउटा अपाङ्ग, अहिले अपाङ्ग त भन्न मिल्दैन, एउटा फरक क्षमता भएको व्यक्ति जसको खानाको बासको कुनै टुङ्गो थिएन, नाताको, घरको, श्रीमानको सम्बन्ध पहिचान थिएन, त्यस्तो मान्छेहरूलाई आज कानुनी वैधता दिनका लागि तपाईँहरूले जुन पहल कदमी गर्नुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुन्दैछु तपाईँले इटहरीमा घर बनाइदिने, राम्रो बोर्डिङमा पढाइदिने भन्दै हुनुहुन्छ, यो असाध्यै राम्रो कुरा हो। यसका लागि तपाईँहरूलाई काम गर्नका लागि अझ हलेसी महादेवले जोस र जाँगर प्रदान गरून्, यही भन्न चाहन्छु।
अन्तिममा तपाईँको नाम र ठेगाना चाहिँ भन्नु बिर्सिएछ।
ठिक छ, म नमस्ते, म कमल गिरी, म यो हलेसी तुवाचुङ नगरपालिकाको नगर प्रवक्ता एवं वडा नम्बर 7 को वडा अध्यक्ष।
हस् sir, thank you so much सहयोगको लागि धन्यवाद।
धन्यवाद। हस्, हुन्छ, हस् हस् हस्, धन्यवाद।
सर म थोरै।
लक्ष्मीको विवाह दर्ताको प्रमाणित भयो अनि लक्ष्मीको चाहिँ केदार हो भन्ने पनि भयो। अब भोलि के के प्रक्रिया बन्छ हेरौँ। लक्ष्मी खुसी लागिरहेछ, खुसी भएको छ नि लक्ष्मी?
म त एकदम खुसी छु दाइ, मेरो छोराहरूको जन्मदर्ता बन्यो नि।
छोडेर गाडीबाट आमा छोरा गएर जानु न।
अब भोलि अब नागरिकता भन्नेपछि बनाउने, अब जन्मदर्ता, अब भोलि के के काम हुन्छ अनि बनाउनु पर्छ।
हजुर,
अनि ल हजुर दिक्तेल अब 1-2 दिनमा जानुपर्छ।
अब मासु जाने कि दिक्दै जाने कि
ल
जानुपर्छ। अब यहाँ सदा पैसा टोकिन्छ।
ल तपाईँहरू ल जानु। ल ल दर्शकवृन्द, लक्ष्मीको नागरिकता चाहिँ 5-7 दिन रोकिने भयो, अरू सबै काम सक्यो। लक्ष्मी अलिक निराश निराश भयो कि भएन? ठिकै छ नि त, तर काम त भन्यो नि त, हो कि होइन भन त? बन्यो कि बनेन? भन्यो, जन्मदर्ता सुधार भयो। लक्ष्मी नै लक्ष्मीकै हातबाट श्रीमान बित्नुभयो, लक्ष्मीकै हातबाट फेरि श्रीमानको पनि मृत्यु दर्ता भयो। नत्र त अस्ति छोराहरूले गर्नुपर्ने नि त, ट्याउ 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 मात्रै गरेर हुन्छ। त्यो तिम्रो चाहिँ दिदी चाहिँ सौता चाहिँ गर्नुपर्छ पर्दैन, यता छोरा थियो, भरि थियो, त्यो
गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन।
गरेनन्। अनि वास्तविकता मेरो बुढा हो भनेर प्रमाणित गर, लक्ष्मीसँग भिडियो पनि छ। अनि अब हामी चाहिँ कागजपत्र पनि छ, अब हामी चाहिँ लाग्छौँ गाइजहरू।
भिडियो पनि छ, कागजपत्र पनि छ। त्यतिखेर चाहिँ लक्ष्मीको
एकदमै तर अलिकति धोका भयो हो। ल तपाईँले देखिहाल्नु भयो लक्ष्मीको विषयमा त। लक्ष्मी आउँदैछ, लक्ष्मी के भन्दैछिन् त लक्ष्मीले? हँ लक्ष्मी अब आउनु सक्छ कि सक्दैन? लक्ष्मी चाहिँ पहिला यही मन्दिरमा माग्दै खाँदै बसेको हो। लक्ष्मीले चाहिँ यहाँनिर माग्दै खाँदै बसेको, अहिले लक्ष्मी चाहिँ यहाँ आउँदैछिन्। ल ठिक छ, हामी लक्ष्मीको तपाईँलाई अपडेट दिँदैछौँ, दिनेछौँ। तपाईँ पनि आउनुभयो।
म पनि आएँ त।
के शुभ नाम यति राम्री मान्छेको?
अप्सरा खत्री।
अप्सरा खत्री। बाबा अप्सरै जस्तो हुनुहुँदो रहेछ यार। तपाईँ यहाँ मन्दिर छेउमा बस्नुहुन्छ?
हजुर, यहाँ छ मेरो पसल।
धुपबत्ती।
हजुर, धुपबत्ती छ, अप्सरा कस्मेटिक पसल हो पसलको नाम चाहिँ।
ल, अप्सरा कस्मेटिक पसलमा आउनु होला। यहाँ हलेसी मन्दिरमा आयो भने चाहिँ अप्सराले सम्झिनुहोस्। के के सेवा सुविधा छ तपाईँको?
मेरो पूजाको सामान पाइन्छ अनि कस्मेटिक आइटम, कपडा पनि छ, कपडा सिलाउँछु पनि।
कस्मेटिक सामान पाइन्छ। बाबा उहाँकोमा आउने मान्छे सबै उहाँ जत्तिकै राम्रो हुन्छ नि फेरि गाइजहरू, होइन? हुन्छ, धन्यवाद।